ओम शान्ति, ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2082 साल असाढ 28 गते शनिबार, तदनुसार 12/7/2025। प्यारे बाबा आज हामी बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ कि बाबा भन्नुहुन्छ, बाबा ज्ञानको सागर हुनुहुन्छ। बाबा ज्ञानको सागर भएर हामीलाई ज्ञान रतनहरू दिनुहुन्छ र ज्ञान रतनबाट बाबा भन्नुहुन्छ आफ्नो झोली भर्नु छ। कुन चाहिँ झोली भर्नु छ? बुद्धिरूपी झोली। जब बुद्धिरूपी झोलीमा ज्ञान भरपूर हुन्छ भने तब बाबा भन्नुहुन्छ हामीबाट सदैव यस्तो कर्म हुन्छ जो सबै आत्माले सुख प्राप्त गर्छ र हामी सुखदायी बन्छौँ। त्यसैले ज्ञानको धेरै महत्त्व छ। सदा हामीले ज्ञानलाई जीवनमा धारण गरिराख्नु छ र हामी बाबा समान बन्छौँ, सर्व आत्मालाई सुख दिनको लागि निमित्त बन्छौँ। र साथसाथै बाबा हामीलाई स्मृति दिलाउनुहुन्छ कि बच्चे तिमी नै वैष्णव हैन, अर्थात् कि विष्णुपुरीमा जाने, विष्णुको कुलमा जाने। त्यसैले वैष्णव अर्थात् कि सम्पूर्ण पवित्रता। त्यो सम्पूर्ण पवित्रताको बारेमा आज बाबाले हामीलाई ध्यान दिलाइराख्नु भएको छ। सम्पूर्ण पवित्रता अर्थात् तनको, मनको, धनको, खान पान सम्पूर्ण कुराको। र यो पवित्रताको आधार भनेकै फेरि यो बल कहाँबाट आउँछ हैन? अपवित्र आत्मालाई पवित्रताको धारण गर्नमा बल कहाँबाट आउँछ त? एक बाबाको यादबाट। त्यसैले बाबाले आज हामीलाई ध्यान दिलाइराख्नु भएको छ कि एक बाबाको यादमा रहनु, तब नै हाम्रो बेडा के हुन्छ? पार हुन्छ। र बाबाको याद तब आउँछ जब कसैप्रति हाम्रो मन जान्छ, अर्थात् कि मोहको कुरा आयो हैन। मोह त खराब कुरा हो, तर बाबाले भन्नुभयो, उदाहरण दिनुभयो, जस्तो दुनियाँमा कसैसँग हामीलाई मोह रहन्छ भने उसको याद आइराख्छ। अब त्यो मोहलाई त्यताबाट निकालेर कता ल्याउने? बाबाप्रति। यदि बाबाप्रति हाम्रो मोह हुन्छ भने अटोमेटिकली हरदम बाबाको याद रहिरहन्छ। प्यारे बाबा भन्नुहुन्छ, मिठे बच्चे तिमी सच्चा सच्चा वैष्णव बन्नु छ। सच्चा वैष्णवले भोजनको परहेज गर्नुका साथसाथै पवित्र पनि हुन्छन् हैन। सम्पूर्ण पवित्र, मात्रै भोजनको कुरा आउँदैन, तनको, मनको, धनको सम्पूर्ण कुराको पवित्र। प्रश्न, कुन अवगुण गुणमा परिवर्तन भयो भने बेडा पार हुन सक्छ? कुन चाहिँ नि यस्तो हुन त अवगुण हो, तर त्यो अवगुणलाई गुणमा परिवर्तन गरिदिन्छौँ भने हाम्रो बेडा पार हुन्छ। बाबाको उत्तर छ, सबैभन्दा ठुलो अवगुण हो मोह। किनकि मोहलाई सबैभन्दा ठुलो अवगुण किन भन्नुभयो भन्दाखेरि मोहले बाबाको याद भुलाइदिन्छ हैन। त्यसैले जब बाबाको याद भुल्छौँ भने सबै कुरा हाम्रो हातबाट गयो। यादै छैन भने शक्ति नै आउँदैन हैन। शक्ति आउँदैन भने धारणै गर्न सक्दैन, धारणा गर्दैनौँ भने प्राप्ति छैन। त्यसैले सबैभन्दा अवगुण मोहलाई बाबाले भन्नुभयो। सबैभन्दा ठुलो अवगुण हो मोह। मोहको कारणले आफन्तहरूको यादले सताइरहन्छ। कसैको कुनै आफन्तको मृत्यु भयो भने 12 महिनासम्म उसलाई याद गरिरहन्छन्, मुख छोपेर रोइरहन्छन्, याद आइरहन्छ। यसरी नै यदि बाबाको यादले सतायो हैन, मनुष्यहरूको यादले सतायो, हामीले उहाँलाई याद गरिराख्छौँ। यदि यही याद हैन, यो याद यदि बाबाको यादले सतायो भने के हुन्छ? यदि यसरी नै बाबाको यादले सतायो, दिन रात तिमीले बाबालाई याद गर्यौ भने तिम्रो बेडा पार हुनेछ। जसरी लौकिक आफन्तलाई याद गर्छौ त्यसरी नै बाबालाई याद गर्यौ भने अहो सौभाग्य। हैन, त्यसरी नै याद गर्यो, याद रहिरह्यो भने त के हुन्छ? हर समय बाबाको यादले प्राप्ति भइरहेको छ, विकर्म विनाश भइरहन्छ भने आत्मा सतो प्रधान प्राप्तिले सम्पन्न त आत्मा के भयो? अहो सौभाग्य। त्यसैले मोह, लौकिकबाट मोहलाई छोड्नु छैन, तर यो मोहलाई परिवर्तन गर्नु छ, लौकिकबाट अलौकिकबाट, देहको सम्बन्धबाट आत्माको सम्बन्ध पिता परमात्मा शिव बाबामा। ओम शान्ति। बाबाले दिनहुँ बच्चाहरूलाई सम्झाइरहनुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबाको यादमा बस। बाबाको यादले मात्रै पुगेन, आत्मा सम्झेर। आज त्यसमा थप्नुहुन्छ, केवल बाबा मात्र होइन, अर्को कुरा पनि बुझ्नु छ। मुख्य कुरा नै हो यो हो परमपिता परमात्मा शिव, उहाँलाई गड फादर पनि भनिन्छ, ज्ञान सागर पनि हुनुहुन्छ। ज्ञान सागर हुनुको कारणले शिक्षक पनि हुनुहुन्छ। ज्ञान सागर भएकोले पिताको साथसाथै टिचर पनि राजयोग सिकाउनुहुन्छ। यो कुरा सम्झाउनाले बुझ्नेछन्, सच्चा बाबाले यिनीहरूलाई पढाइरहनु भएको छ, यथार्थ कुरा सुनाउनुहुन्छ। उहाँ सबैका पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, सद्गति दाता पनि हुनुहुन्छ र फेरि उहाँलाई ज्ञानका सागर भनिन्छ। बाबा शिक्षक पतित पावन ज्ञान सागर हुनुहुन्छ। सबैभन्दा पहिला त बाबाको महिमा गर्नुपर्छ। उहाँले हामीलाई पढाइरहनु भएको छ। हामी हौँ ब्रह्मा कुमार कुमारीहरू। ब्रह्मा पनि शिव बाबाका रचना हुनुहुन्छ र अहिले हो पनि सङ्गम युग। लक्ष्य उद्देश्य पनि राजयोगको हो। हामीलाई राजयोग सिकाउनुहुन्छ, त्यसैले शिक्षक पनि सिद्ध हुनुभयो र यो पढाइ नयाँ दुनियाँको लागि नै हो। यहाँ बसेर यो पक्का निश्चय गर। के निश्चय गर्ने? हामीले के के सम्झाउनु छ, यो कुरा मनभित्र धारण हुनुपर्छ, किनकि जुन कुरा पहिला सम्झिन्छौँ अरूलाई तब सम्झाउन सक्छौँ। त्यसैले बाबा भन्नुभयो यहाँ बसेर यो सम्झिनु छ कि मनमा मैले कुन कुन कुरालाई सम्झिनु छ। यो त थाहा छ, कसैलाई धेरै धारणा हुन्छ, कसैलाई कम। यहाँ पनि जो ज्ञानमा धेरै तीक्ष्ण छन् उनीहरूको नाम हुन्छ, पद पनि उच्च हुन्छ, परहेज पनि बाबाले बताइरहनुहुन्छ। तिमी पुरा वैष्णव बन्छौ। वैष्णव अर्थात् जो शाकाहारी हुनुहुन्छ, मांस मदिरा आदि खाँदैनन्, तर विकारमा त जान्छन्। बाँकी वैष्णव बनेर के भयो र? खानपान त शुद्ध भयो, तर तनको शुद्धि भएन। वैष्णव कुलका कहलिन्छन्, अर्थात् प्याज आदि तमोगुणी चिजहरू खाँदैनन्। तिमी बच्चाहरूलाई थाहा छ तमोगुणी चिजहरू के के हुन्। कुनै राम्रा मानिसहरू पनि हुन्छन् जसलाई धार्मिक विचारका वा भक्त भनिन्छ। सन्यासीहरूलाई भनिन्छ पवित्र आत्मा र जसले दान आदि गर्छन् उनीहरूलाई भनिन्छ पुण्य आत्मा। यसबाट पनि सिद्ध हुन्छ आत्माले नै दान पुण्य गर्छ, त्यसैले पुण्य आत्मा पवित्र आत्मा भनिन्छ, हैन? किनकि आत्माले जस्तो कर्म गर्छ त्यही अनुसारको टाइटल, पवित्र आत्मा, पुण्य आत्मा, महान काम गर्नलाई महान आत्मा, धर्म स्थापन गर्नलाई धर्मात्मा, हैन, दिव्य गुणको धारण गर्नाले देवात्मा। त्यसैले बाबा भन्नुहुन्छ कुनै आत्मा निर्लेप छैन। यस्ता राम्रा राम्रा शब्द याद गर्नुपर्छ। साधुहरूलाई पनि महान आत्मा भन्छन्, महान परमात्मा भनिँदैन, हैन? त्यसैले सर्वव्यापी भन्नु के भयो? गलत हो। सबै आत्माहरू हुन्, जति पनि छन् सबैमा आत्मा छन्। जो पढे लेखेका छन् उनीहरूले सिद्ध गरेर बताउँछन्। रुख बिरुवामा पनि आत्मा छ भन्छन्। जुन 84 लाख योनि छन् तिनीहरूमा पनि आत्मा छ। आत्मा नहुँदो हो त वृद्धि कसरी हुन्थ्यो? जुन मानिसको आत्मा छ त्यो त जडमा जान सक्दैन। शास्त्रमा यस्ता यस्ता कुरा लेखिदिएका छन्। इन्द्रप्रस्थबाट धकेलिदिए पत्थर बन्यो। अब बाबा बसेर सम्झाउनुहुन्छ। बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, देहका सम्बन्ध तोडेर आफूलाई आत्मा सम्झ, म एकलाई याद गर, बस तिम्रा 84 जन्म अब पुरा भए। अब तमो प्रधानबाट सतो प्रधान बन्नु छ। दुःखधाम हो अपवित्र धाम, शान्तिधाम र सुखधाम हो पवित्र धाम। यो त बुझ्यौ नि। सुखधाममा रहने देवताहरूको अगाडि शिर झुकाउँछन्। सिद्ध हुन्छ नयाँ दुनियाँमा पवित्र आत्माहरू थिए, उच्च पदमा थिए। अहिले त गाउँछन् मुझ निर्गुण हारे में कोही गुण नाही। छ पनि त्यस्तै, कुनै गुण छैन, हैन? जुन गाउँछन् वास्तवमा त्यो सही नै गाइरहेका छन्। त्यस्तै कुनै गुण छैन। मानिसहरूमा मोह पनि धेरै हुन्छ, मरेकाको पनि याद हुन्छ। बुद्धिमा आउँछ यी मेरा बच्चा हुन्, पति अथवा बच्चाको मृत्यु भयो भने उनीहरूलाई याद गरिरहन्छन्। स्त्रीले 12 महिनासम्म त राम्रोसँग याद गर्छन्, मुख छोपेर रोइरहन्छन्। यसरी मुख छोपेर तिमीले बाबालाई दिन रात याद गर्यौ भने बेडा नै पार हुन्छ। जसरी पतिलाई तिमीले याद गरिरहन्छौ त्यसरी नै मलाई याद गर्यौ भने के हुन्छ? तिम्रा विकर्म विनाश हुन्छ। बाबाले युक्तिहरू बताउनुहुन्छ, यसो यसो गर। पोता मेल हेर्छन्, आज यति खर्च भयो, यति फाइदा भयो, दिनहुँ ब्यालेन्स निकाल्छन्। कसैले महिना महिनामा निकाल्छन्। यहाँ त यो धेरै जरुरी छ। बाबाले बारम्बार सम्झाउनु भएको छ। बाबा भन्नुहुन्छ तिमी बच्चाहरू सौभाग्यशाली, हजार भाग्यशाली, करोड भाग्यशाली, पदम अरब खरब भाग्यशाली छौ। कसले भन्दै हुनुहुन्छ? हामी एकचोटि याद गरौँ, चिन्तन गरौँ। स्वयं भाग्य विधाता भगवानले कति धेरै ठुलो वरदान दिनुभयो। वास्तवमा प्र्याक्टिकलमा बाबा हामीलाई यस्तै बनाइ पनि राख्नु भएछ। कति गर्वको, कति खुसीको, कति नसाको कुरा छ। जुन बच्चाहरूले आफूलाई सौभाग्यशाली सम्झन्छन् उनीहरूले अवश्य राम्रोसँग बाबालाई याद गरिरहन्छन्। हजुरहरू सबैको हुनुहुन्छ। बाबाले के वरदान दिनुभयो? पद्मा पदम सौभाग्यशाली। र जो सौभाग्यशाली छन् उनीहरूले के गरिरहन्छन्? निरन्तर बाबालाई याद गरिरहन्छन्। उनीहरू नै गुलाबका फूल बन्नेछन्। यो त सारमा सम्झाउनुहुन्छ। बन्नु त खुसबुदार फूल छ, मुख्य हो यादको कुरा। सन्यासीहरूले योग शब्द भनिदिएका छन्। लौकिक पिताले यसो भन्दैनन् मलाई याद गर, वा सोध्दैनन् मलाई याद गर्छौ। पितालाई बच्चा, बच्चालाई पिताको याद भइ नै हाल्छ, हैन? पितालाई बच्चाको याद र बच्चालाई पिताको याद त स्वतः भइ नै रहन्छ, त्यो सोध्नुपर्ने कुरै छैन। तर हेर्नुहोस् त, यहाँ बाबाले सोध्नुपर्ने हुन्छ, बाबाले याद दिलाउनु पर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ। हामीमा कति कमजोरी छ, हैन? कति यो कुरालाई ध्यान दिनुपर्छ। यो त नियम हो। बाबाले बच्चालाई र बच्चाले बाबालाई, पितालाई याद गर्ने नियम हो। यहाँ सोध्नुपर्छ, किनकि मायाले बिर्साइदिन्छ। बाबाले हामी बच्चाहरूलाई नाम लगाउनुहुन्न। बाबाले नाम कसलाई दिनुभयो, दोष कसलाई दिनुभयो? मायाले बिर्साइदिन्छ। तर विचार गरौँ, माया कहाँ छ? के अलगबाट माया आउँछ? माया के हो, कहाँ छ? आफैभित्र छ, हाम्रै कमजोरी हो, हैन? यहाँ आउँछन्, बुझ्छन्, हामी बाबा समक्ष जान्छौँ, त्यसैले बाबाको याद रहनुपर्छ। त्यसैले बाबाले चित्र पनि बनाउनुहुन्छ, त्यो पनि साथमा होस्। पहिला सुरुमा सदा बाबाको महिमा सुरु गर। आफ्नो कल्याण त गरे, तर अन्य आत्माको पनि कल्याण गर्नु छ। त्यसैले बाबा भन्नुहुन्छ सेवाको लागि केही सानो चित्र आफूसँग सदा हुनुपर्छ। र उहाँलाई के सम्झाउने अन्य आत्माहरूलाई? उहाँ हाम्रो बाबा हुनुहुन्छ, हुन त सबैको पिता हुनुहुन्छ, सबैका सद्गतिदाता, ज्ञानको सागर, नलेजफुल हुनुहुन्छ। बाबाले हामीलाई सृष्टि चक्रको आदि मध्य अन्तको ज्ञान दिनुहुन्छ, जसबाट हामी त्रिकालदर्शी बन्छौँ। यस सृष्टिमा कुनै मानिस त्रिकालदर्शी हुन सक्दैन, तिनै कालको याद हुने।
बाबा भन्नुहुन्छ यी लक्ष्मी नारायण पनि त्रिकालदर्शी छैनन्। यिनीहरू त्रिकालदर्शी बनेर के गर्छन् र? तिमी बन्छौ र बनाउँछौ। यी लक्ष्मी नारायणमा ज्ञान हुन्थ्यो भने परम्परा चल्थ्यो, बीचमा त विनाश हुन्छ, त्यसैले परम्परा त चल्न सक्दैन। त्यसैले बच्चाहरूले यो पढाइको राम्रोसँग चिन्तन गर्नुपर्छ। तिम्रो पनि उच्चभन्दा उच्च पढाइ हैन सङ्गममा नै हुन्छ। तिमीले याद गर्दैनौ, देह अभिमानमा आउँछौ अनि मायाले थप्पड लगाइदिन्छ। जब सोह्र कला सम्पूर्ण बन्नेछौ त्यसपछि विनाशको पनि तयारी हुनेछ। उनीहरूले विनाशको लागि र तिमीले अविनाशी पदको लागि तयारी गरिरहेका छौ। कौरव र पाण्डवहरूको लडाईँ भएको होइन, कौरव र यादवहरूको लडाईँ हुन्छ। ड्रामा अनुसार पाकिस्तान पनि भयो, त्यो पनि तिम्रो जन्म भएपछि सुरु भयो। अब बाबा आउनु भएको छ, त्यसैले सबै यथार्थमा हुनुपर्छ नि। उहाँको लागि नै भनिन्छ रगतका नदीहरू बग्छन्। त्यसैले सबै यथार्थ हुनुपर्छ नि। यहाँको लागि नै भनिन्छ रगतका नदीहरू बग्छन्। त्यसपछि फेरि घिउका नदी बग्नेछन्। अहिले पनि हेर लडिरहन्छन्। फलानो सहर दिएनौ भने लडाइँ गर्नेछौ हैन। यहाँबाट पार नगर, यो हाम्रो मार्ग हो दुनियाँमा यस्तो। अब उनीहरू के गरून्? स्टिमर कसरी जान्छन्? फेरि राय सल्लाह गर्छन्। अवश्य राय लिन्छन् होला, मद्दतको आशा मिलेको होला। उनीहरू आपसमा नै समाप्त गरिदिनेछन्। यहाँ फेरि ड्रामामा गृह युद्ध निश्चित छ। अहिले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू धेरै धेरै समझदार बन। यहाँबाट बाहिर घर गएपछि फेरि नबिर्स हैन। बाबाको घरमा आएर मुरली सुन्छौँ, फेरि यहाँबाट घर लौकी गएर बाबा भन्नुहुन्छ ज्ञान नबिर्स। यहाँ तिमी आउँछौ कमाई जम्मा गर्न, साना साना बच्चाहरूलाई लिएर आउँछौ, त्यसैले उनीहरूको बन्धनमा रहनुपर्छ। यहाँ त ज्ञान सागरको किनारमा आउँछौ, जति कमाई गर्यो त्यति राम्रो हो। ज्ञानको सागर हैन, हामी सागरमा जान्छौँ मधुबनमा त फेरि बच्चाहरू लिएर जान्छौँ भने, सानो सानो बच्चा लिएर जान्छौँ भने फेरि ती बच्चाहरूको बन्धनमा आउँछौँ हैन। उहाँ बच्चाहरूको ध्यान दिनुपर्छ। त्यसैले बाबाले नियम के बताउनु भयो, मधुबन जाँदा सानो सानो बच्चाहरूलाई लिएर जान मिल्दैन, किनकि बाबा भन्नुहुन्छ नि यो त पढाइ हो हैन, कुनै घुम्ने फिर्ने ठाउँ त होइन। बाबा भन्नुहुन्छ ज्ञान सागरको किनारमा आउँछौ, जति कमाई गर्यो त्यति राम्रो, यसमा लाग्नुपर्छ। तिमी आउँछौ नै के गर्न आउँछौ? अविनाशी ज्ञान रत्नले झोली भर्न। गायन पनि छ नि, भोलानाथ भर्दे झोली। भक्तहरूले त शङ्करको अगाडि गएर भन्छन् झोली भरिदेऊ। उनीहरूले फेरि शिव शङ्करलाई एउटै सम्झन्छन्, शिव शङ्कर महादेव भनिदिन्छन्। त्यसो भए महादेव ठुलो हुने भए। यस्ता साना साना कुरा धेरै बुझ्नुपर्ने हुन्छ हैन। झोली भरिदेऊ, वास्तवमा साँच्चैको झोली स्थूल धनको कुरा आउँछ, तर वास्तवमा बुद्धिरूपी झोली भर्नु भनेको हो ज्ञान रतनले हैन। त्यसैले महादेव अर्थात् देवादिदेव महादेव शिव बाबा। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई सम्झाइन्छ, अहिले तिमी ब्राह्मण हौ, तिमीलाई ज्ञान मिलिरहेको छ, पढाइले मानिस सुध्रिन्छन्, चालचलन पनि राम्रो हुन्छ। अहिले तिमीले पढ्छौ, जसले सबैभन्दा धेरै पढ्छन् र पढाउँछन् उनीहरूको आचरण पनि राम्रो हुन्छ। बाबाले पढेर मात्रै भएन, जसले पढ्नुको साथै पढाउँछन् पनि उनीहरूको आचरण राम्रो हुन्छ भन्नुभयो। किन? किनकि हजुरहरूले पनि अनुभव गर्नुभएको होला, कसैलाई पनि कुनै कुरा सम्झाउँछौँ भने आफूमा त्यो चिज छैन भने सम्झाउन पनि अप्ठ्यारो लाग्छ। यदि फेरि पनि सम्झाउनु नै पर्नेछ, सम्झाउँछौँ भने फेरि ध्यान रहन्छ, उहाँलाई त मैले सम्झाएँ तर आफूमा यो कुरा छैन, मैले पनि धारण गर्नुपर्छ, अलर्ट हुन्छ। त्यसैले बाबाले भन्नुभयो कि जसले सम्झिन्छौँ र सम्झाउँछौँ उसको आचरण राम्रो हुन्छ।
तिमीले भन्नेछौ सबैभन्दा राम्रो मम्मा बाबाको आचरण छ। यिनी फेरि भइन् बडी मम्मा, जसमा प्रवेश गरेर बच्चाहरूलाई रच्नुहुन्छ। मम्मा त हुनुहुन्छ, तर बडी मम्मा को हुनुभयो? ब्रह्मा बाबा। माता पिता कम्बाइन हुनुहुन्छ। कति गुप्त कुरा छन्। जसरी तिमीले पढ्छौ त्यसरी नै मम्माले पनि पढ्नुहुन्थ्यो, हैन? उहाँलाई दत्तक एडप्ट लिनुभयो। बाबा भन्नुहुन्छ बुद्धिमान थिइन्, त्यसैले ड्रामा अनुसार सरस्वती नाम रह्यो, हैन? वास्तवमा मम्मा पनि हामी जस्तै हुनुहुन्थ्यो, हैन? बाबाले एडप्ट गर्नुभएको, तर कति पढाइमा ध्यान दिनु भएर यति उच्च पुरुषार्थ गरेर ड्रामा अनुसार उहाँको नाम के रह्यो? सरस्वती। ब्रह्मपुत्र ठुलो नदी हो, मेला पनि लाग्छ सागर र ब्रह्मपुत्रको। यिनी ठुलो नदी ठहरिन् भने आमा पनि ठहरिन् नि, हैन? ब्रह्मा बाबा ठुलो नदीको साथसाथै आमा पनि। तिमी मिठा प्यारा बच्चाहरूलाई कति माथि लैजानुहुन्छ, उच्च पुरुषार्थ गराउनुहुन्छ, आत्मालाई उचाइतिर लैजानुहुन्छ। बाबाले तिमी बच्चाहरूलाई नै हेर्नुहुन्छ। उहाँ बाबाले त कसैलाई याद गर्नु छैन, यिनको आत्माले त बाबालाई याद गर्नु छ। बाबा भन्नुहुन्छ हामी दुवैले बच्चालाई हेर्छौँ। म आत्माले त साक्षी भएर हेर्नु छैन, तर बाबाको सङ्गमा मैले पनि त्यसरी नै हेर्छु। कसले भन्दै हुनुहुन्छ? ब्रह्मा बाबाले। अस्ति पनि बाबाले के भन्नुभयो? मेरो त तिमी बच्चाहरूमा मात्रै छौ, त्यसैले हर समय तिमीलाई नै म हेरिराख्छु, याद गरिराख्छु। तिम्रो त अरू अरू पनि छ, तिमीले त अरूलाई पनि याद गर्छौ, मेरो त तिमी बाहेक केही छैन, हैन? कति भावनाको कुरा गर्नुभयो बाबाले। त्यसैले बाबाले आज पनि याद दिलाउनु भयो कि मेरो त तिमी बच्चाहरू मात्रै छौ, म तिमीलाई नै हेरिरहन्छु। फेरि हामी के भन्छौँ? बाबा मेरो पनि हजुर बाहेक कोही छैन, हैन? त्यसैले बाबा नै हुनुहुन्छ। त हामीले पनि के गर्नु पर्यो? बाबालाई नै हेरिराख्नु पर्यो। अर्थात् बाबालाई हेर्नुमा नै याद भइरहन्छ। र ब्रह्मा बाबा भन्नुहुन्छ म आत्माले त साक्षी भएर हेर्नु छैन, शिव बाबाले साक्षी भएर हेर्नुहुन्छ। तर बाबाको साथसाथै साथमा हुनुभएकोले ब्रह्मा बाबाले पनि कसरी हेर्नुहुन्छ? साक्षी भएर। बाबाको साथमा त रहन्छु नि, उहाँको बच्चा हुँ, त्यसले सँगसँगै हेर्छु। म विश्वको मालिक बनेर घुम्छु, मानौ मैले नै यो गर्छु, मैले दृष्टि दिन्छु। देहसहित सबै कुरा भुल्नुपर्छ, हैन? ब्रह्मा बाबाको मुख कमलबाट शिव बाबा बोल्नुहुन्छ, हैन? नयन कमलबाट बाबा दृष्टि दिनुहुन्छ। बाँकी बच्चा र बाबा एक समान हुन्छन्। त्यसैले बाबा सम्झाउनुहुन्छ खुब पुरुषार्थ गर। अवश्य मम्मा बाबाले सबैभन्दा धेरै सेवा गर्नुहुन्छ। घरमा पनि आमा बुवाले धेरै सेवा गर्छन् नि। सेवा गर्नेले अवश्य पद पनि उच्च पाउनेछन्। त्यसो हो भने फेरि फलो गर्नुपर्छ नि। मम्मा बाबाले धेरै सेवा गर्नुहुन्छ र जति सेवा गरे त्यति उच्च पद पाउने हो भने हामीले पनि त सेवा गर्नु पर्यो मम्मा बाबाले जस्तै। जसरी बाबाले अपकारीहरूमाथि पनि उपकार गर्नुहुन्छ, त्यसरी नै तिमीले पनि बाबालाई फलो गर, हैन? यसको पनि अर्थ बुझ्नु छ। बाबा भन्नुहुन्छ मलाई याद गर, अरू कसैको कुरा पनि नसुन। कसैले केही भन्यो भने सुनेको नसुने झैँ गरिदेऊ। तिमी मुस्कुराइराख अनि ऊ आफै शान्त हुनेछ। बाबाले भन्नुभएको थियो कसैले क्रोध गर्यो भने तिमीले उसमाथि के गर्ने? फुल चढाऊ, हैन? भन तपाईँले अपकार गर्नुहुन्छ, हामीले उपकार गर्छौँ, हैन? फुल चढाउनु कुनै साँच्चैको फुल चढाउनु त छैन। शुभ भावना राख्ने, मुस्कुराइराख्ने। बाबा स्वयं भन्नुहुन्छ सारा दुनियाँका मानिसहरूले मलाई अपकार गर्छन्। कसरी? मलाई सर्वव्यापी भनेर कति गाली गर्छन्। म त सबैको उपकारी हुँ। तिमी बच्चाहरू पनि सबैका उपकारी हौ। तिमीले ख्याल गर हामी के थियौँ, अहिले के बन्दैछौँ, विश्वको मालिक बन्दैछौँ। ख्याल सङ्कल्प सपनामा पनि थिएन, सपनामा पनि थिएन यस्तो सङ्कल्प सोच, हैन? जो हामी विश्वको मालिक बन्छौँ, देवी देवता बन्छौँ। धेरैलाई घर बसी बसी साक्षात्कार भएको छ, तर साक्षात्कारले केही हुने कहाँ हुन्छ र?
बिस्तारै बिस्तारै वृक्ष वृद्धि हुँदै जानेछ। यो नयाँ दैवी वृक्ष स्थापना भइरहेको छ नि। बच्चाहरूलाई थाहा छ हाम्रो दैवी फूलहरूको बगैँचा बनिरहेको छ। सतयुगमा देवताहरू नै हुन्छन्, उनीहरू फेरि आउनु छ, चक्र घुमिरहन्छ। 84 जन्म पनि उनीहरूले नै लिनेछन्। अरू आत्माहरू फेरि कहाँबाट आउँछन्? ड्रामामा जति पनि आत्माहरू छन् कोही पनि पार्टबाट छुट्न सक्दैनन्। यो चक्र घुमिरहन्छ, आत्मा कहिले घट्दैनन्, सानो ठुलो हुँदैन। बाबा बसेर मिठा बच्चाहरूलाई सम्झाउनुहुन्छ। हजुरहरू सबैको हुनुहुन्छ। बाबाले के भन्नुभयो? मिठा बच्चाहरू सम्झाउनुहुन्छ, भन्नुहुन्छ, प्यारा बच्चाहरू सुखदायी बन। आत्मा आमाले भन्नुहुन्छ नि, आपसमा लडाइँ झगडा नगर, हैन? लौकिकमा पनि बेहदका बाबाले पनि बच्चाहरूलाई भन्नुहुन्छ, यादको यात्रा धेरै सहज छ। त्यो यात्रा त जन्म जन्मान्तर गर्दै आएका छौ, फेरि पनि सिँढीबाट तल झर्दै पाप आत्मा बन्दै जान्छौ। बाबा भन्नुहुन्छ, यो हो रुहानी यात्रा, तिमी यस मृत्यु लोकमा फर्किनु छैन। त्यो यात्राबाट त फर्केर आउँछन्, फेरि जस्ताको त्यस्तै बन्छन्। तिमीलाई त थाहा छ हामी स्वर्गमा जान्छौँ, स्वर्ग थियो फेरि हुनेछ। यो चक्र घुम्नु छ। दुनियाँ एउटै हो, बाँकी तारा आदिमा कुनै दुनियाँ छैन। माथि गएर हेर्नको लागि कति मेहनत गरिरहन्छन्, हैन साइन्टिस्ट। मेहनत गर्दा गर्दै मृत्यु अगाडि आउनेछ। यो सबै हो विज्ञान। माथि जानेछन्, फेरि के हुन्छ? मृत्यु त सामुन्ने उभिएको छ। एकातिर माथि गएर खोज गर्छन्, अर्कोतिर मृत्युको लागि बम बनाइरहेका छन्, हैन? कति बाजेको कुरा छ। एकातिर माथि जान्छन्, हैन? मङ्गल ग्रह चन्द्रलोकमा के छ, त्यहाँ घर बनाउन सकिन्छ, सहर बनाउन सकिन्छ। एकातिर त्यो तयारी, फेरि अर्कोतिर विनाशको तयारी। मानिसहरूको बुद्धि हेर कस्तो छ, बुझ्छन् पनि, कोही प्रेरक छ, आफै भन्छन् विश्वयुद्ध अवश्य हुनु छ। यो त्यही महाभारत लडाइँ हो। अब तिमी बच्चाहरूले जति पनि पुरुषार्थ गर्छौ त्यति नै कल्याण गर्नेछौ। कसको? पहिला स्वयंको, फेरि अन्यको पनि हुनेछ। खुदाका बच्चा त हौ नै, भगवानले आफ्नो बच्चा बनाउनुहुन्छ, त्यसबाट तिमी को बन्छौ? भगवान भगवती, गड गडेज बन्छौ, देवी देवता बन्छौ। लक्ष्मी नारायणलाई भगवान भगवती भनिन्छ नि, कृष्णलाई भगवान मान्छन्, राधालाई त्यति मान्दैनन्। सरस्वतीको नाम छ, राधाको नाम छैन। कलश फेरि लक्ष्मीलाई देखाउँछन्, यो पनि भुल गरिदिएका छन्। सरस्वतीका पनि अनेक नाम राखिदिएका छन्, त्यो त तिमी नै हौ। बाबाले के सम्मान दिनुभयो? सरस्वतीको टाइटल दिनुभयो। देवीहरूको पनि पूजा हुन्छ, अर्थात् आत्माहरूको पूजा हुन्छ। बाबाले बच्चाहरूलाई हरेक कुरा सम्झाइरहनुहुन्छ, रोज सम्झाइरहनुहुन्छ। आज बाबाले कति कुरा सम्झाउनु भयो, सारा दिन याद राखौँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणा नम्बर 1 मा छ, जसरी बाबाले अपकारीमाथि पनि उपकार गर्नुहुन्छ त्यसरी नै बाबालाई फलो गर्नु छ। कसैले केही भन्यो भने सुनेको नसुने झैँ गरिदिनु छ, मुस्कुराइरहनु छ, एक बाबाबाट नै सुन्नु छ। दोस्रो, सुखदायी बनेर सबैलाई सुख दिनु छ, आपसमा लडाइँ झगडा गर्नु छैन। समझदार बनेर आफ्नो झोली अविनाशी ज्ञान रत्नले भरपूर बनाउनु छ। बाबाले भन्नुभयो, जस्तो बाबा हुनुहुन्छ, जस्तो बुवा त्यस्तै बच्चा, त्यसैले बाबालाई फलो गर्नु छ। बाबाले के गर्नुभयो त फलो गर्नलाई? अपकारीमाथि उपकार। त्यसैले हामीले पनि के गर्नु पर्यो? अपकारीमाथि उपकार, हैन? कसैले केही भन्यो भने बाबाले ध्यान दिलाउनु भयो, भन्नु सुन्नु त अन्तसम्मै पर्छ।
त्यसैले आफ्नो स्थिति सम्हाल्नको लागि, बनाउनको लागि केही भनी पनि हाल्यो भने बाबाले भन्नुभयो मुस्कुराइरहनु छ। एक बाबाबाट नै सुन्नु छ र साथै बाबा सुखको सागर हुनुहुन्छ। त्यसैले बाबा समान हामीले पनि सुख दिनु छ। तर ध्यान देऊ, सुख कसरी दिने? बाबाको श्रीमतको आधारबाट। र आपसमा लडाइँ झगडा गर्नु छैन र समझदार बनेर आफ्नो बुद्धि रूपी झोली ज्ञान रत्नले भरपूर बनाउनु छ। बाबाको वरदान छ, सागरको गहिराईमा गएर अनुभव रूपी रत्न प्राप्त गर्ने सदा समर्थ आत्मा भव। समर्थ आत्मा बन्नको लागि योगको हरेक विशेषताको, हरेक शक्तिको र हरेक ज्ञानको मुख्य पोइन्टको अभ्यास गर। अभ्यासी लगनमा मगन रहने आत्माको अगाडि कुनै पनि प्रकारको विघ्न टिक्न सक्दैन। त्यसैले अभ्यासको प्रयोगशालामा बस। अहिलेसम्म ज्ञानको सागर, गुणहरूको सागर, शक्तिहरूको सागर माथिको लहरमा लहरायो। तर अब सागरको गहिराईमा गयो भने अनेक प्रकारका विचित्र अनुभवका रत्न प्राप्त गरेर समर्थ आत्मा बन्नेछौ। बाबाले आज वरदान के दिनुभयो? सदा सदा शब्द राख्नुभयो, सदा समर्थ आत्मा भव भनेर वरदान दिनुभयो। र सदा समर्थ आत्मा बन्नको लागि बाबाले बताउनु भयो कि सागरको गहिराईमा जानु छ। र यो वरदान प्राप्त गर्न बाबाले विधि बताउनु भयो कि समर्थ आत्मा बन्नको लागि योगको हरेक विशेषताको, हरेक शक्तिको अनुभूति गर्नु छ र हरेक ज्ञानको मुख्य मुख्य पोइन्टको पनि अनुभव गर्नु छ र यो मुख्य पोइन्टको हामीले अभ्यास गर्नु छ, हैन। मास्टर ज्ञान स्वरूप भन्यो भने मास्टर ज्ञान स्वरूपमा आत्मा हुँ, त्यो अनुभव गर्ने। अनुभव अर्थात् प्र्याक्टिकलमा हाम्रो हरेक कर्म ज्ञानयुक्त हुनु पर्यो, हैन। शान्तिको सागर बाबा, म मास्टर शान्तिको सागर हुँ। त हरेक परिस्थितिमा शान्तिको अनुभूति गर्नु पर्यो, भित्र कुनै पनि हलचल आउनु भएन। बाबाले विशेष आज भन्नुभयो समर्थ आत्मा बन्नको लागि योगको हरेक विशेषताको, फेरि हरेक शक्तिको र हरेक ज्ञानको मुख्य पोइन्टको अभ्यास गर। अभ्यासी लगनमा मगन रहने आत्माको अगाडि कुनै पनि प्रकारको विघ्न टिक्न सक्दैन। र यो अभ्यास गर्छौँ, प्र्याक्टिकलमा अभ्यास गर्दै जान्छौँ भने कुनै पनि विघ्न आउँदैन, आउँछ तर फर्केर जान्छ, किनकि हामी त्यो अनुभूतिमा छौँ नि। त्यसैले बाबाले भन्नुभयो अभ्यासको प्रयोगशाला बन, प्रयोगशालामा बस, हैन, अभ्यास गर्ने। अहिलेसम्म के छ त? ज्ञानको सागर, गुणहरूको सागर, शक्तिहरूको सागर माथि माथिको लहरमा लहर्याउँ, हैन। म यो हुँ, म यो हुँ, म यो हुँ, सङ्कल्पमा आयो। त्यो सङ्कल्पमा रहनु अर्थात् लहरमा लहर आयो। तर अनुभूति गरौँ, प्र्याक्टिकली त्यो अनुभूति गर्नु भनेको ज्ञानको सागरको गहिराईमा जानु। त्यसैले बाबाले भन्नुभयो कि सागरको गहिराईमा जाऊ। तर अब सागरको गहिराईमा गयो भने अनि के हुन्छ त? अनेक प्रकारका विचित्र अनुभवका रत्नहरू। अहिले ज्ञानको रत्न पाएका छौँ, तर त्यसपछि अभ्यास गर्छौँ भने अनुभूतिको रत्नहरू प्राप्त गर्छौँ, तब नै हामी समर्थ आत्मा बन्छौँ। त्यसैले हरेक ज्ञानको, गुणको, शक्तिहरूको अनुभूति हामीले गर्नु छ, अभ्यास गर्नु छ। स्लोगन, अशुद्धिले नै विकार रूपी भूतहरूको आह्वान गर्छ, त्यसैले सङ्कल्पहरूबाट पनि शुद्ध बन। हैन, बाबाले आज अगाडि नै हामीलाई को भन्नुभयो? तिमी वैष्णव हौ। दुनियाँमा पनि जुन वैष्णव छन्, स्थूल लौकिक, उहाँहरूले खानपानको शुद्ध गर्छन्, हैन, नहुने चिज खाँदैनन्, लसुन प्याज पनि छोड्छन्। तर बाबाले भन्नुभयो यो त आत्मा वैष्णव बन्नु छ। त्यसैले सम्पूर्ण कुराको शुद्धिकरण, भोजनको मात्र होइन, भोजनको साथसाथै सम्पूर्ण तनको पनि पवित्रता, र यहाँसम्म बाबाले भन्नुभयो सङ्कल्पको पनि पवित्रता, किनकि हामी वैष्णव हौ, सम्पूर्ण कुराको शुद्धिकरण गर्नु छ भने सङ्कल्पमा पनि पवित्रता हुनु पर्यो।
त्यसैले बाबाले भन्नुभयो सङ्कल्पबाट पनि पवित्र बन्छौँ भने विकार रूपी भूत आउँदैन। त्यसैले विकार रूपी भूतहरूलाई भगाउनु छ, त्याग गर्नु छ। त्यसैले बाबाले आज हामीलाई तिमी सम्पूर्ण सच्चा वैष्णव भनेर बाबाले हामीलाई स्मृति दिलाउनु भयो। त्यसैले सधैँ हामी याद गरौँ कि म को हुँ, सच्चा सच्चा वैष्णव हुँ। आज सारा दिन के गर्नु छ, बिदाको दिन छ। आज सारा दिन हामी स्मृतिमा राख्छौँ कि म को हुँ, वैष्णव हुँ। हैन, बाबाले कति ज्ञान दिनुभएछ, ज्ञान धन दिनुभयो, ज्ञान रतन दिनुभयो। बाबाले बताउनुभयो कि मम्मा बाबाको पनि फलो गर्नु छ। जसरी दुनियाँमा पनि मातपिताको फलो गरिन्छ हैन, त्यस्तै हामीले पनि फलो गर्नु छ, कर्ममा फलो गर्नु छ। र बाबाले यति धेरै हामीलाई समझ दिनुभयो। त्यसैले यो समझदारी हामीले साथमा राख्नु छ। र हामीले मोह छोड्न सक्दैनौँ, ठिकै छ, तर मोहलाई के हो, लौकिकबाट अलौकिक, अर्थात् कि मोह कसमा राख्ने, बाबामा। बाबामा मोह राख्छौँ, हर समय बाबाको याद रहन्छ। अच्छा, ओम शान्ति।